एपोलो हाइड्रो पावर लिमिटेडको आइपिओको रिजल्ट कहिले आउँछ भनेर चाहिँ तपाईँहरू प्रतीक्षा गरेर बस्नुभएको थियो भने चाहिँ अब त्यो प्रतीक्षाको घडी चाहिँ सकिसकेको छ। आज मिति 2083 वैशाख 11 गते शुक्रबारको दिन चाहिँ एपोलो हाइड्रो पावर लिमिटेडले चाहिँ आइपिओ रिजल्ट सार्वजनिक गरिसकेको छ। अब तपाईँलाई चाहिँ त्यो आइपिओ पर्यो कि परेन भनेर कसरी थाहा पाउने, कसरी चेक गर्ने भनेर चाहिँ यदि तपाईँहरू फर्स्ट टाइम आइपिओ भर्नु भएको छ र रिजल्ट कसरी चेक गर्ने थाहा छैन भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँहरूले चाहिँ आफ्नो मोबाइलको कुनै पनि ब्राउजरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यो क्रोम ब्राउजरलाई ओपन गरेँ र ओपन गरिसकेपछि यहाँ माथि सर्च बक्समा गएर चाहिँ तपाईँहरूले आइपिओ रिजल्ट भनेर सर्च गर्नुपर्ने हुन्छ। मैले चाहिँ सर्च गरिसकेको छु र सिडिएसएन क्लियरिङ लिमिटेड भनेर सबैभन्दा सुरुमा देख्न सक्नुहुनेछ तपाईँहरूले। यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि जुन कम्पनीको रिजल्ट सार्वजनिक भएको छ त्यो कम्पनी चाहिँ अटोमेटिक यहाँनिर सिलेक्ट भएर आउनेछ। फर्स्टमा तपाईँले केही पनि गर्नु परेन र सेकेन्डमा 16 डिजिट बिओआइडी भनेको चाहिँ तपाईँले चाहिँ यहाँ आफ्नो डिमेट एकाउन्टलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। र डिमेट एकाउन्ट राखिसकेपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ इन्टर क्याप्चा भनेको छ। तपाईँले यतापट्टिको यो क्याप्चालाई चाहिँ, यो अक्षरलाई चाहिँ तपाईँले यहाँनिर जस्ताको त्यस्तै सार्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई यो अलिकति अप्ठ्यारो लाग्छ भने चाहिँ यसलाई यो यता साइडमा यहाँनिर देखेको चाहिँ माइकभन्दा तल्लो अप्सनमा रिलोड गरेर चाहिँ तपाईँहरूले अर्को चेन्ज गर्न पनि सक्नुहुनेछ। र मैले चाहिँ यहाँनिर क्याप्चा चाहिँ टाइप गरिसकेको छु र क्याप्चा टाइप गरिसकेपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू रिजल्ट भनेको छ। अब यो भ्यू रिजल्ट यसमा ट्याक्क क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर रिजल्ट देख्न सक्नुहुनेछ। आफ्नो यो रातो अक्षर जुन आएको छ यहाँनिर चाहिँ "Sorry, not allowed for the enter BOID" भनेको छ। यो डिमेट एकाउन्टमा चाहिँ आइपिओ रिजल्ट चाहिँ परेन। यदि तपाईँको चाहिँ परेको छ भने चाहिँ यहाँनिर कङ्ग्रेचुलेसन एलोटेड, अब तपाईँले कति किता भर्नुभएको छ, 10, 20 यति चाहिँ पर्यो भनेर चाहिँ यहाँ देखाउनेछ। यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो आइपिओको रिजल्ट मजाले चेक गर्न सक्नुहुनेछ। धेरै एकाउन्टको रिजल्ट छुट्टा छुट्टै हेर्नुहुन्छ। यदि तपाईँहरू एकैचोटि मल्टिपल एकाउन्टको आइपिओ रिजल्ट चेक गर्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा आइपिओ भनेर लेख्नुहोस्। फुल भिडियोमा मैले चाहिँ यसको डिटेलमा सबै जानकारीहरू दिनेछु है त।